बिहा भयो, प्रेग्नेन्सी भयो र प्रेग्नेन्सी भएर जब बच्चा जन्मेपछि पछि चाहिँ क्यान्सर पत्ता लागेको विदिन केही महिनाभित्र अथवा प्रेग्नेन्सीको दौरानै जाँच गर्ने बेलामा ब्रेस्ट क्यान्सर पत्ता लागेको पनि पाउँछ। यस्तो बेला चाहिँ एकदमै कठिन डिसिसन गर्नुपर्ने हुन्छ। प्रेग्नेन्सी बेलामा चाहिँ धेरै जसो उपचारहरू चाहिँ, धेरै जसो उपचार चाहिँ हामीले चाहिँ गर्नलाई अलिक ध्यान पुऱ्याउनु पर्ने हुन्छ। कुनै कुनै केमोथेरापीहरू प्रेग्नेन्सी बेलामा दिन नमिल्ने हुन्छ, रेडियोथेरापी गर्न नमिल्ने हुनसक्छ। त्यस्तो बेला चाहिँ हामीले चाहिँ यो अब्सटेट्रिक गाइनोकोलोजी टिमहरूसँग चाहिँ सहकार्य गरिकन उहाँको यो प्रेग्नेन्सीलाई बचाएर उहाँलाई चाहिँ बच्चालाई हार्म नगरिकन उपचार गर्ने पद्धति छ। हामीले धेरै यस्ता चाहिँ हामीले चाहिँ यस्तो पेसेन्टलाई ट्रिट गरेको छौँ जसको चाहिँ सक्सेसफुल प्रेग्नेन्सी भएर चाहिँ सक्सेसफुल बच्चा जन्माएको पनि छन्। र अर्को भनेको चाहिँ यो कम उमेरमा चाहिँ ब्रेस्ट क्यान्सर हुँदाखेरि जब क्यान्सरको उपचार गर्छौँ, कुनै कुनै औषधिले चाहिँ यो फर्टिलिटीलाई प्रब्लम क्रिएट गर्छ र फर्टिलिटी भन्दाखेरि त्यो केमोथेरापी दिँदाखेरि चाहिँ अथवा रेडियोथेरापी दिँदाखेरि चाहिँ त्यो ओभरीले काम कम गरेर पछि बच्चा नहुने, इन्फर्टिलिटी हुने चान्स पनि हुनसक्छ। त्यस कारण त्यो महिलाहरू जसलाई चाहिँ स्तन क्यान्सर हुन्छ अथवा कुनै पनि क्यान्सरको उपचारको क्रममा चाहिँ महिला अथवा पुरुषहरूले चाहिँ उहाँहरूले चाहिँ यदि आफ्नो बच्चा जन्माउने उहाँको चाहिँ प्लान गरिरहेको छ भने उहाँले चाहिँ आफ्नो उपचार गर्ने टिमलाई चाहिँ यो कुरा चाहिँ जानकारी ल्याउनुपर्छ र उपचार गर्ने टिमले पनि उहाँले चाहिँ समयमा यो जानकारी दिनुपर्छ कि यदि हामीले चाहिँ उपचारपछि चाहिँ यदि प्रेग्नेन्सी हुने चाहेको छ अथवा बच्चा जन्माउन चाहेको छ भने चाहिँ उहाँहरूले चाहिँ यो महिलाहरूले चाहिँ ओभरीको चाहिँ ओभम चाहिँ प्रिजर्भेसन गर्न सकिन्छ।